डिभोर्सपछि बिहे नगरेका 5 महिला कलाकारहरू। आजको भिडियोमा हामी कुरा गर्नेछौँ एकपटक डिभोर्सपछि बिहे नगरेका 5 महिला कलाकारहरूको बारेमा। दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। आजको भिडियो तपाईहरुले पक्कै पनि थाहा पाइसक्नुभयो, एकपटक डिभोर्सपछि बिहे नगरी बसेका महिला कलाकारहरू। आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। नेपाली कलाकारिता क्षेत्रमा विवाह डिभोर्स भन्ने कुरा सामान्य मान्ने गरिन्छ। नेपाली कलाकारिता क्षेत्रमा यस्ता थुप्रै कलाकारहरू छन् जसले विवाह गर्दै डिभोर्स गर्दै फेरि अर्को विवाह गर्ने गर्छन्। तर यी बाहेक यस्ता कलाकारहरू पनि छन्, यिनीहरूले अर्को विवाह नै गरेका छैनन्। आउनुहोस्, को को हुन् त यी 5 जना जसले डिभोर्सपछि अर्को विवाह नै गरेका छैनन्, सिङ्गल नै बसेका छन्। कुरा गरौँ नम्बर 5बाटै। नम्बर 5 वर्षा शिवकोटी। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री हुन् वर्षा शिवकोटी। चलचित्र नाइन भन्नुला 2बाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी वर्षाले पशुपति प्रसाद, परदेशी 2 जस्ता हिट चलचित्रहरूमा पनि अभिनय गरिसकेकी छिन्। उमेरले भर्खरै 30 वर्ष लागेकी वर्षाले अहिलेसम्म थुप्रै नेपाली चलचित्रहरूमा काम गरिसकेकी छिन्। सायद नेपाली सिनेमा लगायत यो समयमा उहाँलाई नचिन्ने सायद कमै होलान्। वर्षाले एक वर्ष अगाडि अमेरिकामा बसोबास गर्ने आशिष गेलालसँग विवाह गरेकी थिइन्। तर वर्षाको र आशिषको वैवाहिक सम्बन्ध भने लामो समयसम्म टेक्न सकेन। उनीहरूले विवाह गरेको केही महिनामै डिभोर्स गरेका हुन्। डिभोर्स लगत्तै आशिषले भने अर्को विवाह गरिसकेका छन्, तर वर्षा भने सिङ्गल नै छिन्। नम्बर 4 स्मारिका ढकाल। नेपाली चर्चित मोडल, टिकटकर तथा कन्टेन्ट क्रिएटर हुन् स्मारिका ढकाल। स्मारिका पछिल्लो समयकी निकै व्यस्त मोडल हुन्। जुम्ल्याहा दिदीबहिनी स्मारिका ढकाल र स्मारिका ढकाल टिकटकबाट नै चर्चामा आएका हुन्। टिकटकबाट एकाएक चर्चामा आएर अहिले थुप्रै म्युजिक भिडियोहरूमा पनि काम गरिसकेकी छिन्। टिकटकबाट चर्चामा आउनुभन्दा पहिले नै स्मारिकाले झापाका विवेक अधिकारीसँग माघी विवाह गरेकी हुन्। 18 वर्षमै स्मारिकाले विवाह गरेकी हुन्। माघी विवाह गरे पनि स्मारिकाले आफ्नो विवाहको सम्बन्धलाई भने लामो समयसम्म टिकाउन सकेनन्। विवाह गरेको केही वर्षपछि विवेक र स्मारिकाले आपसी समझदारीमा सम्बन्ध विच्छेद गरेका हुन्। स्मारिकाले 18 वर्षमा विवाह गरे पनि अहिले भने 23 वर्षकी भइन्। डिभोर्स भइसकेपछि स्मारिकाले म्युजिक भिडियोहरूमा झनै चर्चा कमाउँदै आइरहेकी छिन्। स्मारिकाले अर्को विवाहमा भने केही बताएकी छैनन्। नम्बर 3 मिलन नेवार। मिलन नेवार नेपाली चर्चित क्षेत्रको चर्चित नाम हो। उमेरले 37 वर्ष पुगेकी मिलनले थुप्रै दर्जनौं हिट गीतहरू गाइसकेकी छिन्। मिलनका चर्चित गीतहरू फुलबुट्टे सारी, किन शङ्का गर्छौ, तिम्रो मन बदलिएछ लगायतका गीतहरूले मिलनलाई झन चर्चाको शिखरमा पुर्यायो। Milan Newar the Voice of Nepal season 5मा कोचको रूपमा देखिरहेका छौँ। योभन्दा अगाडि भोइस किड्समा पनि कोचको रूपमा देखिसकेका छौँ। मिलन नेवारले सन् 2011मा मेल्सन आमत्यसँग माघी विवाह गरेकी थिइन्। साङ्गीतिक क्षेत्रमा चर्चा कमाउँदै आइरहेकी मिलनको वैवाहिक सम्बन्ध भने लामो समयसम्म टिक्न सकेन। विवाहपछि श्रीमानको साथ राम्रै पाइरहेकी मिलनले आफ्नो साङ्गीतिक यात्रालाई पनि सँगै अगाडि बढाइरहेकी थिइन्। तर पारिवारिक मनमुटाव अरू समस्याहरूले मिलनले मेल्सनसँग 6 वर्ष अगाडि डिभोर्स गरेका हुन्। मिलनलाई मेल्सनले साङ्गीतिक क्षेत्रमा सहयोग नगरेको, यसमा बाधा पुर्याउन खोजेको आरोपमा डिभोर्स दिएकी हुन्। डिभोर्सपछि मिलनले अर्कै पुरुषसँग प्रेममा छिन् भन्ने हल्ला आइरहेको थियो भने तर मिलनले अहिलेसम्म एकल जीवन नै बिताइरहेकी छिन्। नम्बर 2 शिल्पा पोखरेल। नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री हुन् शिल्पा पोखरेल। शिल्पा नेपालीसँगै भोजपुरी चलचित्रमा अभिनय गरिसकेकी अभिनेत्री हुन्। चलचित्र लज्जाबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी शिल्पाले किस्मत 2, मङ्गलम लगायत अन्य चलचित्रहरूमा पनि अभिनय गरिसकेकी छिन्। शिल्पाले दर्जनौँभन्दा थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। साथै थुप्रै म्युजिक भिडियोहरूमा पनि अभिनय गरिसकेकी छिन्। उमेरले 30 वर्ष पुगेकी शिल्पाले विक्रम सम्वत 2073 सालको दशैंमा गोप्य रूपमा पुराना सफल चर्चित निर्माता छविराज ओझासँग विवाह गरेकी थिइन्। छविकी चौथो श्रीमतीको रूपमा मान्ने गरिन्छ शिल्पालाई। शिल्पाले छविराजसँग आफ्नो वैवाहिक जीवन लामो समयसम्म टिकाउन सकेनन्।
विवाह गरेको केही समयपछि डिभोर्स गरेकी हुन्। सबुसँग छुट्टिएपछि शिल्पाले अर्को विवाह भने गरेकी छैनन्। नम्बर 1, रिमा विश्वकर्मा। रिमा विश्वकर्मा नेपाली चलचित्र क्षेत्रकी एक चर्चित अभिनेत्री, मोडल साथै सञ्चारकर्मी हुन्। रिमा कार्यक्रम प्रस्तुता पनि हुन्। चलचित्र स्वरबाट नेपाली सिनेमा जगतमा पाइला टेकेकी रिमाले थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छिन्। ऋतु, हिजो आजका कुरा लगायत चलचित्र साथै थुप्रै म्युजिक भिडियोहरूमा रिमाले अभिनय गरिसकेकी छिन्। यसरी चलचित्र क्षेत्रबाट आफूलाई अगाडि बढाइरहेकी रिमाको वैवाहिक जीवनको कुरा गर्दा उनले विक्रम सम्वत 2072 सालमा अमेरिकामा बस्दै आएका रोबर्ट विश्वकर्मासँग प्रेम विवाह गरेकी थिइन्। 2 वर्ष राम्रोसँग वैवाहिक सम्बन्धमा बाँधिएका उनीहरू त्यसपछि आफ्नो सम्बन्ध अगाडि बढाउन सकेनन्। उहाँहरूले 2074 सालमा सम्बन्ध विच्छेद गरेका थिए। डिभोर्सपछि रोबर्टले भने अर्को विवाह गरिसकेका छन् भने रिमाले भने अहिलेसम्म अर्को विवाह गरेकी छैनन्, अहिलेसम्म सिङ्गल नै छिन्। दर्शकवृन्द, आजको जानकारी यति नै। आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्ना प्रतिक्रियाहरू लेख्दै जानुहोला। हवस् त नमस्ते, अर्को भिडियोमा फेरि भेटौँला।